हेलो नमस्कार साथीहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म मुक्तक वाचन गर्न गइरहेको छु। ल सुन्नुहोस् है त। सुरु यतैबाट भो अन्त्य होस् मान्दिन म, सुरु यतैबाट भो अन्त्य होस् मान्दिन म, अमृत पिलायौ तिमीले मरे जहर मान्दिन म। सच्चा संसार रितिँदैन समुद्री लहर, सच्चा संसार रितिँदैन समुद्री लहर, बिग्रिए नि सम्बन्धलाई छुटिएको मान्दिन म। सुरु यतैबाट भो अन्त्य होस् मान्दिन म, अमृत पिलायौ तिमीले मरे जहर मान्दिन म। अब अर्को छ, फेरि मुक्तक वाचन गर्न गइराखेको छु, सुन्नुहोस्। अर्को चाहिँ कस्तो छ भने नि, हराए तारा आकाशमा केलाई गर्नु म, छैन व्यथा सुन्ने कोही कसलाई भन्नु म। हराए तारा आकाशमा केलाई गर्नु म, छैन व्यथा सुन्ने कोही कसलाई भन्नु म। तिम्रो स्वभावमा कुनै मदन थिएन, तिम्रो स्वभावमा कुनै मदन थिएन, आफै भन कसको लागि मुना बन्नु म। हराए तारा आकाशमा केलाई गर्नु म, छैन व्यथा सुन्ने कोही कसलाई भन्नु म। यो मुक्तक पनि लेख्नुभएको श्रीमानले नै हो। म चाहिँ उहाँको वाचिका हो क्या। अब जस्तै म उहाँ लेख्नुहुन्छ कविता मुक्तक, म वाचन गर्छु। ल आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु आजको यस भिडियोबाट। अब फेरि अर्को भिडियोमा भेटौँला। Bye bye. Hello नमस्कार साथीहरू सबैजनालाई, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज फेरि गजल लिएर आएको छु। यो गजल पनि मेरो श्रीमानले लेख्नुभएको, सुन्नुहोस् ल। कता हिँड्यौ प्रिय पूजाको थाली लिएर, कता हिँड्यौ प्रिय पूजाको थाली लिएर, हातभरि पुष्पगुच्छाहरूको डाली लिएर। टाढै थियो कि तिमी मन्दिर जान लागेको, चट्ट बीचमा छुट्टिएको सिउँदो खाली लिएर। एक्लै एक्लै मुस्कुराउँदै हिँडिरहेथ्यौ तिमी, ओठमा हल्का दलेको रातो लाली लिएर। व्रत बस्यो कुन्नी कसको लागि थाहै भएन, प्रसादहरू छोपिएको रुमाल जाली लिएर। चढाउनलाई फुल अक्षता भगवान सामु, धुपबत्तीको मुठो तेलमा दियो बाली लिएर। कता हिँड्यो प्रिय पूजाको थाली लिएर, हातभरि पुष्पगुच्छाहरूको डाली लिएर। मलाई चाहिँ मन पर्यो गजल, तर यो कसको लागि लेख्नु भएको उहाँले मलाई चाहिँ थाहा छैन। बेला बेला कविताहरू, गजलहरू, मुक्तकहरू फुरिराखेको हुन्छ उहाँलाई, अनि म उहाँ चाहिँ लेख्ने हो अनि म चाहिँ वाचन गरिदिने भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, बाई बाई। हेलो नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज फेरि गजल वाचन गर्दैछु। गजल चाहिँ मेरो श्रीमानले लेख्नुहुन्छ अनि म चाहिँ वाचन गर्ने वाचिकामा पर्छु। गजल यसरी सुरु हुन्छ। जिन्दगी बेकनास ताल चाहिँ भइदिए, जिन्दगी बेकनास ताल चाहिँ भइदिए, न त हर्ष न कुनै बेहाल चाहिँ भइदिए। जिन्दगी बेकनास ताल चाहिँ भइदिए, न त हर्ष न कुनै बेहाल चाहिँ भइदिए। नबगेर पनि गहिरो सन्देश दिँदा, नबगेर पनि गहिरो सन्देश दिँदा सुनिने कथा कुनै मिसाल चाहिँ भइदिए। मेरो पनि बालापनमै हुन्थ्यो जीवन, मेरो पनि बालापनमै हुन्थ्यो जीवन, सधैँ आमाको न्यानो गला चाहिँ भइदिए। कति सपना कति तिर्खा ढाकिदिने, कति सपना कति तिर्खा ढाकिदिने, ती पलहरू साँचो कमाल चाहिँ भइदिए। अब त समयले धेरै कुरा हरायो, अब त समयले धेरै कुरा हरायो, ती दिनहरू त एउटा काल चाहिँ भइदिए। जिन्दगी बेकनास ताल चाहिँ भइदिए, न त हर्ष न कुनै बेहाल चाहिँ भइदिए। यति नै रहेछ गजल चाहिँ। अनि गजल वाचन गरिसकेँ मैले। यो गजल चाहिँ मलाई मन पनि पर्यो, किनभनेदेखि साँच्चै नै जिन्दगी चाहिँ बालापनमै रमाइलो हुन्छ, उमेर बितिसकेपछि त खै कहाँ कहाँ छुट्छ रहरहरू।
यस्तै छ भन्दै आजलाई चाहिँ यो गजल वाचन गरिसकेर बिदा हुन चाहन्छु। हस् त, यतिन्जेल मलाई साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।